चावल नहीं है यहाँ।
फेरि म इन्सपेक्टर डिएन भोटिया लेबर डिपार्टमेन्टबाट र लगायत सारा मेरो लेबर डिपार्टमेन्टको टिम विथ एसिस्टेन्ट हाम्रो यहाँ सदर थानाको हाम्रो यहाँ स्टाफहरू लिएर फेरि आज बिहिबार हामी इन्सपेक्सनमा निस्केका छौँ। आजको अवधि हामीले कतिजनालाई वार्निङ दिएका थियौँ, जस्तै आज हामीले कतिजनाको सामानहरू पनि सिज गऱ्यौँ। उहाँलाई बिहानदेखि नै वार्निङ दिँदा पनि उहाँहरूले नटेरेकोले गर्दा हामी बाध्य भएर उहाँको सामानहरू सिज गर्नु हामीलाई कर लाग्यो आज पनि। किन मानिसहरू आजकलको यहाँ मान्छेहरू यहाँ कोभिड पेन्डेमिकको टाइममा पनि अलिकति हेलचेक्राइ गरेको जस्तो लाग्दैछ। यसै कारण हामी डिएमको आदेश अनुसार लिएर हामी आज पनि इन्सपेक्सनमा निस्केका छौँ र कतिपय हामीले आज दुईजना मान्छेहरूलाई पनि डिएम एक्ट अनुसार पक्रेर थानामा जिम्मा दिएका छौँ। यसरी नै अब हाम्रो सन्देश के छ भने तपाईँहरू काइन्डली यो पेन्डेमिकको टाइममा तपाईँहरू सबलाई हामी यहाँ डिपार्टमेन्टलाई तपाईँहरूको एउटा सोसाइटीलाई पनि सहयोग गरेर यो कोभिड रोकथाममा हामीलाई सबै अब जना मिलेर एउटा यो कोभिड रोकथाम गर्नमा अघि आउँ। अटेरी कसैले पनि नगरिदिनु। जसलाई हामीले त्यो दोकानहरू के केहरू बन्द गर्नु, एसेन्सियल आइटम बाहेक बन्द गर्नु भनेको छ, यस सबैलाई हाम्रो रिक्वेस्ट छ फेरि एकपल्ट काइन्डली बन्द गरिदिनुहोस्। अब नेक्स्ट टाइम पनि हामीले फेरि भेटायो भने हामी वार्निङ दिनेछौँ। आजको जस्तो अब कतिजनाले नटेर्नेहरूको जस्तो सामानहरू सिज गरेर थानामा जुन चाहिँ दिने कार्य, जिम्मा दिने कार्य त्यो फेरि हामी फेरि दोहोऱ्याउनेछौँ। काइन्डली कोभिड प्रोटोकल चाहिँ तपाईँहरूले फलो गरिदिनुहोस्। हाम्रो मेनली चाहिँ अब जस्तो यो अस्ति तपाईँहरूलाई भने जनाएकै हो, हाम्रो जस्तो दुई भागमा सेग्रिगेट गरेको छ। एउटा अप एबभ त्यो माथि तपाईँको जुन चाहिँ क्लब साइडदेखिको त्यो चौरस्ता लाइनहरू, गान्धी रोडहरू सबै यो चाहिँ सन्डे क्लोजिङ हुन्छ र त्यो गान्धी रोडदेखिको त्यो केभेन्टर्स लाइन क्लब साइडदेखिको जति मुनि छ यो चाहिँ थर्सडे क्लोजिङ छ। यसमा चाहिँ एसेन्सियल आइटम्सहरूलाई खालि हामीले छुट दिएका छौँ।
यो आज तपाईँहरूले सिज गरेको कुरा गर्दै हुनुहुन्छ, यो सिज गरेको सामानहरूलाई चाहिँ के गरिन्छ?
हामी सिज गरेको आइटम्सहरू जति पनि छ हामी थानालाई जिम्मा दिन्छौँ। उहाँ थानाहरूले के के लिगल प्रोसेसहरू छ उहाँको त्यही अनुसारले उहाँहरूले यो फलो गर्नुहुनेछ।